हेलो दर्शक नमस्ते। आज म तपाईहरुको टाइम 3-4 मिनट लिन गइरहेको छु। दिनुहोला, स्वीकारिदिनु होला। किनभने अहिले नेपालमा एकदम चुनावको माहौल तातिरहेछ, परालको आगो जस्तै। देशैभर मात्रै नभएर विदेशमा बस्ने साथीभाइहरूले पनि कसैले घन्टी, कसैलाई माटो, कसैलाई सूर्य, कसैले रुख, कसैले हलो, के के सबै आफ्नो आफ्नो तर्फबाट सपोर्ट गरिरहेछ, हो कि होइन? अनि त्यसकै सेरोफेरोमा म केही दुई शब्द बोलेर भिडियो बनाउन गइरहेको छु। सबैजनाले स्वीकारिदिनु होला। राजाको पालामा कति कल कारखाना विकास गरेको रहेछ र राजतन्त्र समाप्त गरेपछि गणतन्त्रका नेताहरूले कतिको विकास गरेको रहेछ, कतिको कल कारखानाहरू खोलेको रहेछ भन्ने बारेमा यहाँ केही फोटोहरू म देखाउन गइरहेको छु। सबैजनाले स्वीकारिदिनु होला। फोटोहरू हेर्नुहोस् राम्रोसँग। अनि त्यो कल कारखानाहरू तपाईँको ठाउँमा छ भने अहिले त्यो सुचारू छ कि छैन त्यो पनि कमेन्टमा लेखिदिनु होला। यहाँ चाहिँ म कल कारखानाकै फोटोहरू देखाउन गइरहेको छु, किनभने देशमा कल कारखाना हुन एकदम आवश्यक छ। कल कारखाना छैन भने बेरोजगार। त्यही भएर हामी जति पनि नौजवान युवाहरू नेपालका कल कारखाना बन्द भएर विदेशमा छौँ, म पनि विदेशमै छु। र अब वान बाई वान तस्बिरहरू देखाउन गइरहेको छु, सबैजनाले हेरिदिनु होला। र तपाईँको ठाउँमा यो कल कारखानाहरू अहिले सुचारू छ कि छैन कमेन्टमा लेखिदिनु होला। अनि यहाँ केही अरू तस्बिरहरू पनि छ, त्यो पनि हेरिदिनु होला। एउटा निर्माणाधीन पुलको पनि तस्बिर मैले राख्नु गइरहेको छु, त्यो पनि तपाईँको ठाउँमा भने किन रोक्यो त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। धेरैवटा तस्बिरहरू मैले कलेक्सन गरेको छ। अहिलेको लागि चाहिँ देशलाई आवश्यक पर्ने भनेको कल कारखाना हो। कल कारखानाका तस्बिरहरू यहाँ देखाउन गइरहेको छु। र त्यसपछि यो तस्बिरहरू हेरेपछि अनि फाल्गुन 21 गते भोट पुरानो दललाई दिने कि नयाँ दललाई दिने कि त्यो तपाईँहरूको स्वेच्छाको कुरा हो। किनभने म कुनै पनि पार्टीमा अवगत छैन, म स्वतन्त्र व्यक्ति हुँ, त्यही माथि म विदेशमा छु। अस्ति बिचमा चाहिँ अब विदेशमा बस्नेहरूको लागि पनि खुसीको खबर भनेर एउटा न्युज आएको थियो, तर खोइ त अहिलेसम्म त्यो सिस्टममा ल्याएन। विदेशमा बस्नेहरूले पनि अब अनलाइन सिस्टम भोट दिने मिल्ने बनाउँछु भनेर त्यो थोरै न्युज आएको थियो, कता गायब। यदि त्यो सिस्टम ल्याएको भए हामीलाई पनि एउटा मौका पाउँथेन त भोट दिने, तर यसपालि त्यो गुम्यो। सायद अर्को चुनावमा चाहिँ त्यो सिस्टम ल्याउनु सफल हुन्छ होला, आशा गरौँ। हामीले गर्ने आशा मात्रै हो। अनि अब यो तस्बिरहरू हेरेपछि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला है, कमेन्टमा लेखिदिनु होला। शेर्पा ब्लग 232 च्यानललाई सपोर्ट पनि गर्नुहोला। अनि मैले बनाएको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ त्यसको बारेमा पनि यदि ठिक छ भने ठिकै छ, राम्रै छ भनेर कमेन्ट लेखिदिनुहोस्। यदि ठिक छैन भने त्यही अनुसारको कमेन्ट लेखिदिनुहोस्, मलाई केही फरक पर्दैन है। पोजिटिभ छ भने पोजिटिभ नै लेखिदिनुहोस्, नेगेटिभ जस्तो लाग्यो भने नेगेटिभ कमेन्ट नै गरिदिनुहोस्। अहिले सबैजना घन्टी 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 भनेर सबैजना उर्लेको छ। फागुन 21 गते पनि यसरी नै गन्तीलाई सपोर्ट पाऊँ भन्ने मेरो अग्रिम शुभकामना पनि छ गन्तीलाई, माटोलाई र अन्य दललाई पनि छ। तर अहिले चाहिँ सबैको मन मस्तिष्कमा बसेको छ कि गन्ती, सबैको दिमागमा गन्ती, गन्ती, गन्ती। अब हेरौँ, अब नतिजा आउन अझै बाँकी छ। सकेसम्म नतिजा राम्रो आओस्, जनताले बुझिदियोस्। पहिलाका नेताले के कति काम विकास गरेको रहेछ भनेर त अब यहाँ मैले तस्बिरमा देखाइसकेको छु। अब हुन त केही पहिलाभन्दा केही अब रोडहरू, ट्र्याकहरू खोल्ने काम त भएको छ, नभएको चाहिँ होइन। बिजुली बत्ती त्यो पनि भएको छ, नभएको होइन। तर हामी जनताले चाहिँ वाउ भन्ने त्यो मुखमा चाहिँ आउनु पाएको छैन क्या, त्यो मुखमा आउनु पाएको छैन। अनि कल कारखाना खासै खोलेको देख्दैन। जति यहाँ मैले भिडियोमा सो गरेँ नि कल कारखाना, त्यो सबै खोल्यो भने त्यहाँ लाखौँको सङ्ख्यामा रोजगार पाउँछ, हो कि होइन? लाखौँको सङ्ख्यामा। अनि त्यो पुरानो कल कारखाना पनि खोलेर फेरि नयाँ पनि खोल्यो भने हामी नेपाली जनता विदेश जानु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो तर्फबाट कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियो अलिक लामो भयो होला, म भिडियो यहाँ नै अन्त्य गर्न गइरहेको छु। सबैजनालाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र यदि आजका मेरा भिडियोमा केही गल्ती भयो भने क्षमा पनि चाहन्छु। अब कहिले कहिले बोल्दा बोल्दै जिब्रो चिप्लिन्छ प्ल्यात्तै। र भन्दै अर्को भिडियोसम्मको लागि म बिदा लिन गइरहेको छु। सबैजनालाई मनैदेखि thank you so much. See you next video. Bye bye. Thank you.